र कुन काममा रोमानियामा लेडिजहरू आउँदा राम्रो हुन्छ भन्ने कुरा हो यो हेर्नु। दुःख छ, दुःखमा लड्न सक्नु।
र यी मध्येमा तपाईहरुलाई कुनमा पैसा बढी हुन्छ भन्ने पनि चासो हुन सक्छ हैन।
सबैभन्दा ठुलो हतियार भनेको भाषा हो। What's up everyone, let's welcome back। सबैजनालाई स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु है। अनि के छ नयाँ नयाँ खबर तपाईँहरूसँग कुरा गरौँ भन्दै त्यसै आज विशेष गरी तपाईँहरूलाई रोमानियाको बारेमै भन्दैछु है। रोमानियाको सेन्जेनको कुरा भनिहालेँ, सेन्जेनको अब त्यो अहिलेसम्म फुल स्टप छ। त्यसै गरी आज चाहिँ मैले चाहिँ विशेष गरी चाहिँ रोमानिया भन्नुहुन्छ धेरैजना चाहिँ युरोपको सबैभन्दा छिटो भिजा लाग्ने रोमानिया जहाँसम्म लाग्छ मलाई होइन, तर आधिकारिक मलाई अझै फुल्ली थाहा छैन, त्यही पनि तपाईँलाई भन्दैछु रोमानियाको बारेमा। आज रोमानियामा बिस्तारै विकसित हुँदैको देश हो है। दुःख छ, दुःखमा लड्न सक्नु आउने जति आउनुहोस्। र विशेष गरी चाहिँ यो भिडियो चाहिँ स्पेसल्ली लेडिजको लागि होइन। लेडिजहरू रोमानियामा आउँदा सर्वप्रथम त सेक्युर छ छैन भन्ने कुरा मेन कुरा हुन्छ। सबभन्दा सेक्युर छ रोमानियामा पनि, सबैभन्दा भन्दा पनि होइन सेक्युर छ है, एकदम सुरक्षित नै छ। तर आफूमा रहनु सक्नुपर्छ, आफूमा नियम पालना बस्नु सक्नुपर्छ, त्यही हो। कमाइको हिसाबमा र रोमानियामा लेडिजहरूलाई कस्तो छ भन्ने कुरा म भनिदिन्छु है। र कुन काममा रोमानियामा लेडिजहरू आउँदा राम्रो हुन्छ भन्ने कुरा हो यो हेर्नु होला विशेष गरी होइन। तपाईँको साथी तपाईँको आफ्नो वाइफहरूलाई यो एकदम इम्पोर्टेन्ट हुन सक्ने अवस्था छ। लेडिजहरूको लागि चाहिँ विशेष गरी रोमानियामा चाहिँ आउँदाखेरि सबैभन्दा बेटर देखेको सेक्योर हुने भनेको चाहिँ home care, homemade, housekeeping है त। अनि यी क्याटेगोरिजमा काम पर्छ, काम भनेको भयो। अर्को त्यसरी तपाईँको गार्मेन्टमा पनि आउँदा हुन्छ, वेटरमा पनि आउनुहुन्छ होइन, अनि वेटरमा आउनुहुन्छ। त्यसै गरी तपाईँको बेबी केयर हो, बेबी केयर भयो, पार्लरमा भयो, साइलुनमा भयो होइन। यी सबै विषयमा चाहिँ लेडिजहरू आउँदा राम्रै हुन्छ। तर भाषा सबैभन्दा ठुलो हतियार भनेको भाषा हो। तपाईँहरूलाई भाषा नै पर्फेक्ट हुनु पऱ्यो है त। यहाँ आइसकेपछि रोमानियामा सबैभन्दा भाषा चल्ने इङ्ग्लिस। तपाईँलाई भोलि आएर कम्पनीमा केही तलमाथि पऱ्यो भयो भने चाहिँ इङ्ग्लिस युज हुने हो होइन, तर इङ्ग्लिस युज हुँदैन। त्यही भएर भाषा नै सबैभन्दा ठुलो कुरा हो। तपाईँले सकेसम्म चाहिँ भाषा हेर्नुहोस्, गुगलतिर हरेक सेक्टरतिर भाषा हेर्नुहोस्। त्यही भएर भाषा सिकेर आयो भने तपाईँलाई धेरै नै प्लस पोइन्ट हुन्छ भन्ने आशा गर्दछु।
र यी मध्येमा तपाईहरुलाई कुनमा पैसा बढी हुन्छ भन्ने पनि चासो हुन सक्छ हैन। र यहाँ चाहिँ के छ भने रोमानियामा चाहिँ या केटा होस् केटी होस् या कुनै जुनसुकै काम होस् भनेपछि रोमानियाको बेसिक स्यालेरी चाहिँ खास गरी 3000 रोन हुन्छ है, लेउ भन्छ, लेउमा दिन्छ। र कुनै पनि नेपालमा चाहिँ युरो अथवा तपाईँको डलरको हिसाबमा पठाउँछ भने यहाँ आइसकेपछि हामीले रोन अथवा लेउको हिसाबमा पाइन्छ। त्यो भनेको लगभग हामीले पाउने भनेको नेपालमा जतिसुकै होस्, तर यहाँ आइसकेपछि हामीले 3000मा साइन गरिसक्यो। कुनै कम्पनी राम्रो छ भने 3000 दिन सक्छ भने कुनै कम्पनीले तपाईँलाई 2550 दिन सक्छ है त। त्यति 3000कोदेखि 2550कोदेखि क्याटेगोरिजबाट स्टार्ट हुन्छ। र सुरु सुरुमा तपाईँहरूलाई पैसा कम दिन सक्छ, किनभने स्टार्टिङ पोइन्ट हो, स्टार्टिङ पोइन्टमा कम हुनसक्छ। सो कारण यो पनि तपाईँहरूले एकदमै बुझ्नु जरुरी छ। पैसा भनेको यति बुझ्नुहोस्, तपाईँहरू आउँदाखेरि कामहरूमा आउँदाखेरि चाहिँ पैसा भनेको 2550देखि 3000 मात्रै पाउने है त सुरुमा चाहिँ। पछि पछि अब कम्पनी राम्रो छ भने बढ्दै गर्छ, बढाउँदै गर्छ। त्यही हो, सबैलाई यति नै बुझ्नु जरुरी छ। धेरै एक्सपेक्टेसन गरेर नेपालमा 700 युरो 800 युरो दिन्छ भनेर, डलर दिन्छ भनेर आश नगर्नुहोस्। रोमानियामा 2550 र 3000को बिचमा कमाउँछु भनेर चाहिँ आउनुहोस्। त्यति कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। यहाँ आइसकेपछि तपाईँले पाउने नै त्यति नै है त। Thank you so much everyone है त।